नमस्कार। संसारका सबैले परम कल्याण चाहेका छौँ। परम कल्याण माने सधैँ सुख शान्ति, अमर सुख शान्ति, सधैँ आनन्दै आनन्द हो परम कल्याणको अर्थ। अब यो परम कल्याण हामीले आफ्नो पनि चाहेका छौँ र सबैको पनि चाहेका छौँ। अर्थात् सबैको परम कल्याण होस्, सबैभित्र आफू पनि परिने हुनाले आफ्नो पनि परम कल्याण होस्। अब परम कल्याण पाउनुको लागि हामीले अर्थात् संसारका हामी सबैले परम कल्याणको लागि प्रसिद्ध, संसारको लागि प्रसिद्ध गीता नै छ। गीतालाई लिए हामी सबैको परम कल्याण हुन्छ, यसमा कुनै शङ्का छैन। किनकि गीताको महत्त्व हो परम कल्याणको नै, अर्थात् परम कल्याणको लागि गीतालाई लिएको हुन्छ भने गीताले सबैलाई परम कल्याण निश्चित रूपले दिन्छ। पहिलाका दिनमा पनि दिएकै हो, वर्तमानमा पनि दिन सधैँ समर्थ छ र भविष्यमा पनि दिन सकिरहनेछ। यस्तो परम कल्याणको विषय हो गीता। त्यसैले हामीले गीतालाई ज्यादै प्रेम गर्नुपर्छ, ज्यादै श्रद्धा गर्नुपर्छ, ज्यादै आदर गर्नुपर्छ। माताको पनि माता सम्झेर, पिताको पनि पिता सम्झेर, आफ्नो मुख्य अभिभावकको पनि अभिभावक सम्झेर हामीले गीतालाई सधैँ आदरणीय रूपमा लिनै पर्ने हुन्छ परम कल्याणको लागि। अब गीताको महत्त्व के हो भने र कसरी परम कल्याण प्राप्त हुन सक्छ भन्ने सन्दर्भमा गीताको निचोड के हो भने कारण सहित संसारलाई पुरै अभाव गराएर अनि परम कल्याण प्राप्त गर्नु। अब यसको लागि अर्थात् परम कल्याणको लागि हामीले गीतामा जो बताइएको छ सर्वकर्म सन्यास, अर्थात् सर्वकर्मको परित्याग गरेर अनि ज्ञान निष्ठा रूप धर्मलाई हामीले लिएपछि हाम्रो परम मङ्गल, परम सुख जो यो परम कल्याण हो त्यसको प्राप्ति हुन्छ। अर्थात् गीताले मुख्य रूपमा त्यसको महत्त्व, त्यसको महिमा, त्यसको विशेषता, त्यसबाट अतुलनीय उपलब्धि, अर्थात् जो अरूसँग तुलना गर्न सकिँदैन, संसारको अरू कुनै पनि विद्यासँग तुलना गर्न सकिँदैन, यस्तो जो अतुलनीय गीता हो, जो आत्मज्ञान बाट भरिभराउ जो छ, जुन लिनको लागि सर्वकर्म सन्यासपूर्वक, सर्वकर्म परित्यागपूर्वक हामीले गीताबाट आत्मज्ञान गरेपछि त्यसको परिणाम के हुन्छ भने कारण सहित संसारको अभाव हुन्छ। किन यो संसारलाई अभाव गराउनु पर्छ, यो जरैसित संसारलाई किन उखेल्नु पर्छ भन्ने सन्दर्भमा किन जरुरी छ भने हाम्रो स्वरूप त सनातन हो। हाम्रो वास्तव स्वरूप जो आत्मा हो त्यो त सधैँको हो। यो होइन कि हाम्रो स्थिति 100-150 वर्ष मात्रै राम्रो होस् अथवा हजारौँ वर्षसम्म मात्रै राम्रो होस् अथवा लाखौँ वर्षसम्म मात्रै राम्रो होस् अथवा करोडौँ वर्षसम्म मात्रै राम्रो होस्, यतिमा हाम्रो सीमित छैन। हाम्रो सनातन स्वरूप, हाम्रो स्वरूप त अविनाशी हो, जसको नाश कहिले पनि हुँदैन, सदाकालीन हो। यो समयबाट सीमित हाम्रो स्वरूप हुन सक्दैन। जस्तो 100-150 वर्ष अवधिभित्रको जीवन, यस्तो सीमित जीवन हाम्रो होइन, जहाँ जन्मनु पर्ने, बढ्नु पर्ने, बुढो हुनु पर्ने, रोग व्याधि झेल्नु पर्ने, अनि मर्नु पर्ने, यस्तो जो श्रृङ्खला छ, यस्तो जो छवटा चक्र छ, जन्मनु अनि ठुलो हुनु अनि बढ्दै जानु अनि बुढेसकाल प्राप्त गर्नु, रोगाउनु, मर्नु, यो छवटा चक्र जुन छ, जुन मरणको बेला अत्यन्तै आपद विपदको स्थिति आउँछ सबैलाई, मर्नेवालालाई पनि र उसँग सम्बन्धितहरूलाई पनि। मर्नेवालालाई किनभने अब छुट्ने भयो नि त, सम्बन्ध 100-150 वर्षको अथवा जे जति छ यो त सम्बन्ध छुट्ने भयो नि त, सधैँको लागि छुट्ने भयो नि त। अब मरेपछि कता हो कता हो, अन्धकार भएको सबै छाड्नु पर्ने, शरीरसम्म पनि छाड्नु पर्ने, अरू स्त्री पुत्र धन सम्पत्ति नाल नाता आदि त सबै सधैँका लागि छाड्नै पर्ने, आफूले खाइ नखाई कमाएको सम्पत्तिहरू छाड्नै पर्ने, यस्तो स्थिति आउँछ मर्ने बेला। त्यस कारणले मर्नेका लागि पनि साह्रै आपत। र त्यो मर्ने हो, मर्नेका नजिकमा उसमाथि आश्रित, उसमाथि भर परेको अथवा उसमाथि प्रेम गरेको, उसित राम्रो सम्बन्ध भएको जो जो छ त्यो त विच्छेद हुने भयो नि त, सधैँको लागि त्यो छुट्टिने भयो नि त, सधैँको लागि वियोग हुने भयो नि त। बाध्यवश, चाहेर होइन, नचाहेर पनि सहनै पर्यो, जति रोए पनि आँसु पुछ्नै पर्यो, पुछिदिनै पर्यो, सहनु सिवाय अर्को उपाय छैन। त्यस्तो खतरालाई मोलेर किन बस्ने, त्यस्तो खतरालाई थाती राखेर किन बस्ने, त्यस्तो खतरालाई बाँकी राखेर मौजुद राखेर किन बस्ने, त्यसको त समाधान गर्नु पर्यो नि त। किनकि हाम्रो स्वरूप त सनातन हो, हाम्रो स्वरूप त सधैँ रहिराख्ने हो, हाम्रो स्वरूप त सधैँ आनन्दै आनन्दले रहिरहने हो। हाम्रो स्वरूपमा त मृत्यु भन्ने छैन, त्यो शरीरको होला, तर आफ्नो जो स्वरूप आत्मा हो, आत्मामा त मृत्यु त छैन। त्यसैले आफ्नो त मृत्यु भएन, मृत्यु त शरीरको भयो। अनि शरीर त आत्मादेखि अलग्गै हो, आत्मा बिर्सिएर खडा भएको हो शरीर, र आत्माकै सत्ता शक्तिबाट शरीर सञ्चालन भएको हो। फेरि खडा भएको चिज त नाश भइहाल्छ। अनि के हुन्छ, आफ्नो समय आएपछि त्यो शरीर मर्छ। अब आत्मज्ञान गरेन भएन भने के हुन्छ भने, अब आफूले शरीर खडा हुँदा त शरीरमा आफू बुद्धि गरिएको थियो, यही शरीर म हो, यही शरीर मेरो हो, शरीर छ सबै छ, शरीर छैन केही पनि छैन भनेर यसरी बाँचुन्जेल रिन्धन गरेर पनि घिउ नै खानुपर्छ भन्ने यो धारणा छ नि, अथवा दुई दिनको जिन्दगीमा मोज मजा गर्नुपर्ने छ भन्ने छ नि त। यसमा केन्द्रित छ नि त, शरीरमा आफू बुद्धि भयो नि त, आत्मालाई बिर्सियो नि त। अनि त्यसको परिणाम के हुन्छ भने अन्त्यमा रुवाईमा परिणत हुन्छ, मूर्छा पर्ने किसिमबाट रुवाईमा परिणत हुन्छ, बेहोस हुने गरी मृत्यु। उसलाई के भएछ, ऊ त फल्ना बित्नुभयो, रोएर बेहोस हुनुभएछ। फल्नालाई के भएछ, उहाँ त जतिखेर पनि रोइरहनु भएको छ, जतिखेर पनि आँसु झरिराखेको, बेहाल छ उहाँको, कसरी सम्झाउने? ल यस्तो स्थिति, यस्तो स्थितिलाई हामीले मौजुद राखेर हामी दुई दिनको जिन्दगीमा रमाएर बस्ने हो भनेर रमाइलोतिर राख्दा परिणाम के हुन्छ? आज रमाउने भोलि रोएर बस्ने, त्यो त बुद्धिमानी भएन नि त। हुनाले आज पनि रमाएर बसौँ, भोलि पनि रमाएर बसौँ, सधैँका लागि रमाएर बसौँ। त्यसको लागि एक मात्र उपाय हो गीता, आत्मज्ञान। आत्मज्ञानमा परिपूर्णता छ। कसरी परिपूर्णता छ भने गीताले पहिला सम्पूर्णलाई यो प्रवृत्ति धर्म भनेको सबैले काममा लगाइदिन्छ। आफ्नो खुबी, क्षमता, हैसियत, अध्ययन के कस्तो छ त्यो अनुसार सबैलाई अनिवार्य रूपमा कर्ममा लगाइदिन्छ गीताले। त्यसलाई कर्मयोग भन्छ, कर्मनिष्ठा भन्छ। त्यो काममा दुःख हुन्छ भनेर त्यो छुट दिँदैन गीताले, त्यो गर्नै पर्यो। भात पकाउँदाखेरि त्यो दाउराले भात पकाउँदाखेरि त्यो चिसो दाउराले भात पकाउँदा कस्तो हुन्छ? बोल्दै बोल्दैन, बोले पनि अलिअलि बोल्छ, धुवै धुवा हुन्छ। अनि के गर्ने? त्यो रिसिएर धुवा भयो भनेर, आँखा पिरो भयो भनेर पकाउन छोडे के हुन्छ? खान पाइन्न, न आफूले खान पाइयो न अरूलाई खुवाउन पाइयो। त्यसैले त्यो दाउराले पकाउँदा धुवा भयो भनेर रिसिएर पाइएन। जति आँसु बगे पनि त्यो काँचो दाउराले भात पकाउँदा त्यो पकाउनै पर्यो, हर हालतमा पकाउनै पर्यो, कुनै हालतमा पनि, चाहे जतिसुकै त्यहाँ विघ्न बाधा आओस्। त्यस्तै गीताले सम्पूर्णलाई आफ्नो क्षमता अनुसार सबैमा काममा लगाउँछ लगाउँछ। यस्तो छ गीताको धर्म, यस्तो कल्याणको काम गर्छ गीताले। अनि यसरी काम गर्दा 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 आखिरीमा के गराउँछ भने, किनभने उद्देश्य त परमात्मामा बदलिनु छ, सनातन स्वरूपमा रहिरहनु छ, सधैँ सुखमा रहिरहनु छ। त्यसको लागि त आत्मज्ञान गर्नु पर्यो, आत्मामा स्थित हुनु पर्यो। आत्मामा रहे सदाकालीन रहन पाइयो, किनकि आत्मा त अमर हो, परिपूर्ण हो, सदाकालीन हो, आनन्द आनन्द। त्यसको लागि सर्वकर्म सन्यास गर्नै पर्यो। त्यसलाई जोड दिन्छ फेरि, त्यसलाई ज्ञान निष्ठा भन्छ, ज्ञान योग भन्छ। यो परम कल्याणको हेतु हो, परम कल्याणको कारण हो यो। यसरी परिणाममा के हुन्छ भन्दाखेरि आत्मज्ञान हुन्छ। कसरी भन्दा पहिला खुब कर्म गरियो, पछि गएर गरिआएको कर्म सबै छोडेर, किनकि परमात्मामा बस्न पाइएको छ नि त। चित्त शुद्ध भयो, चित्त शुद्धले आत्मालाई आत्मापूर्वक परमात्मामा स्थिति हुन आयो। परमात्मामा स्थिति भएपछि त अब त त्यसको तुलनामा त कर्महरू आदि केही आउन सक्दैन नि त, भेट्दैन नि त कर्महरूले। कहाँ परमात्माको आनन्दको अनुभव, कहाँ रगटिएको कर्म। त्यसैले त्यसलाई चाहिँ नि छाडेपछि, किन परमात्माको स्थिति भइसकेको छ नि त आफ्नो, त्यसैले यसरी गरेपछि के हुन्छ परिणाममा त्यो आखिरीमा गएर त्यो कारणसहित संसारको अभाव सधैँका लागि हुन्छ र केवल आत्मामा मजाले स्थिति सधैँको लागि अमर रूपले परिपूर्ण रूपले हुन्छ। यो सफलता। आजलाई यति नै गरौँ। अब भोलिसम्मलाई नेपाल लुम्बिनी प्रदेशको पाल्पा जिल्लाको देवगिरी गाउँमा जन्मिएको र आफ्नो अध्ययन अध्यापन त्यतातिर समाप्त गरेर पछि 2030 सालबाट भैरवामा बागमिन टोल आदिमा निरन्तर रहँदै आएको 73 वर्षीय बलराम जीसीबाट सबैलाई नमस्कार।